नमस्ते सबैजनालाई र एउटा अर्को भ्लग र भिडियोको साथ म तपाईँहरू सामने आइसकेको छु र तपाईँहरूले देखिसक्नुभयो मेरो पछाडि, यसको नाम हो रेड फोर्ट या त भन्छ लाल किला। र म आज लाल किलामा छु र लाल किलाको विस्तृत जानकारी तपाईँहरूप्रति म पुर्याउने छु र साथसाथ म घुमाउने छु लाल किला कस्तो छ। यो लाल भनिसक्दा रेड भइहाल्यो, रातो, र किला भनेपछि फोर्ट, फोर्ट भनेको राजाहरू बस्थे नि पहिला, त्यस्तोलाई चाहिँ भन्छ लाल किला। र तपाईँहरूलाई म आउँदा आउँदै नै देखाउँदैछु। यहाँदेखि यो बिचमा ग्याप छ नि, यो ग्यापमा चाहिँ पहिला चाहिँ राजाहरूले चाहिँ एलिगेटरहरू राख्थ्यो अरे। एलिगेटर मतलब क्रोकोडाइल, क्रोकोडाइललाई के भन्छ हौ? मगरमच्छ। मगरमच्छ यहाँ हालिदिन्थ्यो अरे, पानी हुन्थ्यो, मगरमच्छ हुन्थ्यो। अब यहाँ कोही दुश्मन सेना आएर यो चढ्ने त कुरै आएन। अब यहाँ एलिगेटर हुन्छ, यहाँ झऱ्यो भने सिधै खाने र उता अब त्यत्रो ग्याप र बन्नेको सेम लाइक आगरा फोर्टको जस्तै। र यो बनाएको थियो शाहजहानले र जसले त्यो ताजमहल कन्स्ट्रक्ट गरेको थियो, त्यही थियो यो उसको आर्किटेक्ट, मेन आर्किटेक्ट चाहिँ। बाँकी त स्लेभरी भन्न सकिन्छ, किनकि बाँकी यहाँ अरू के नै देखिँदैन, किनकि यत्रो सारा जो ढुङ्गाहरू ल्याएको छ, सारा यो मूर्ति, मतलब जो रेड स्टोन जो कि अफगानिस्तानदेखि, ताजिकिस्तानदेखि या त राजस्थानदेखि ल्याइएको हो। र जसरी म भन्दै थिएँ, यो रेड स्टोन चाहिँ जो राजस्थानदेखि उता अफगानिस्तानदेखि, पाकिस्तानदेखि, रावलपिन्डी, ताजिकिस्तानदेखि ल्याएको हो। र यो शाहजहाँले बनाएको फोर्ट हो। र फोर्ट घुमिन्छ र तपाईँहरूलाई देखाउने छु म फोर्टको सबै। त्यसको लागि तपाईँहरूले मेरो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर फलो पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। अहिले चाहिँ म यहाँ फ्रन्ट साइडमा छु र फ्रन्ट साइडको यो ध्वज देख्नुहुँदैछ इन्डिया गेटको, मतलब इन्डियाको, र साइडमा जो पोल देख्नुहुँदैछ, यहाँ चाहिँ प्रधानमन्त्रीजी उभिनुहुन्छ 15 अगस्तमा र हामीलाई स्पिच दिनुहुन्छ, देशको प्रगतिको बारेमा बताउनुहुन्छ। र साथसाथ यो अगाडि यहाँ चाहिँ बसेर अरू डिग्निटरिजहरूले सुन्ने गर्छन्। र यो ठुलो एरिया छ, तपाईँहरूलाई देखाउँछु म। र घाम भएकोले गर्दाखेरि चाहिँ केही देखिएको छैन। र अर्को कुरा, यो ठुलो स्पेस त छ र साथसाथमा यसको पछाडि जो मन्दिरहरू देख्नुहुँदैछ, यो चाहिँ चाँदनी चौक हो। फेरि चाँदनी चौक यहीँबाट चालु भइहाल्यो उता। र चाँदनी चौकको मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च, सबै प्लेस छ यहाँ, सबै कुरा। र चाँदनी चौकको साडी, चाँदनी चौकको लेहेङ्गा, चाँदनी चौकको मिठाई, चाँदनी चौकको पराठा, चाँदनी चौकको कचौडी, चाँदनी चौकको सब कुछ फेमस छ यो चाँदनी चौकमा। अगर तपाईँहरूले आएर खानुभयो भने। र यहाँ एउटा नाम छ पराठावाला गली, जो कि 1800 समथिङको टाइमको दोकानहरू पनि यहाँ एभाइलेबल छ। र अब म भित्र जान्छु र भित्र गएर तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म भित्र आइसकेको छु र म भित्र पसेर तपाईँहरूलाई अघि जसरी मैले अगाडिबाट भने, यहाँ चाहिँ प्रधानमन्त्रीजी आउनुहुन्छ 15 अगस्तमा र स्पिच दिनुहुन्छ। र अहिले चाहिँ यहाँ बन्द छ यो बाटो र म आएको एन्ट्रेन्स चाहिँ यो हो। अनि यसको साथसाथ एन्ट्रेन्स हुन्छ यहाँबाट र यो मेन एन्ट्रेन्स हो, जो कि अन्दर जानुको लागि, रेड फोर्टको अन्दर जानुको लागि। यहाँभित्र तपाईँको राजाको मार्केट पनि थियो पहिला। राजालाई सपिङ गर्नु मन पर्यो, रानीलाई सपिङ गर्नु मन पर्यो त यहाँ सिधा मार्केटमा। र म तपाईँहरूलाई त्यो मार्केट पनि देखाउने छु अहिले भित्र टक्कसँगले। र यही एन्ट्रेन्समा स्टार्टिङमा अहिले पनि देख्नुहुँदैछ, यहाँ मार्केट लागिरहेछ। र यो मार्केट, यसलाई मिना बजार भनेर भनिने गर्थ्यो त्यो टाइममा, राजाको टाइममा। र यो राजाले आफ्नो रानीहरूको लागि र प्रजाहरूको लागि जब प्रजाहरू आउने गर्थे, यहाँ यसरी बनाइएको थियो, हल जस्तो छ र मजाले यहाँ सपिङ गर्नु पाउने। त्यो टाइममा पनि थियो सपिङ गर्ने राजाको लागि comfortable shopping center, shopping center for king and queen and for minister। र यहाँ एउटा सभा हल पनि छ, त्यसलाई दिवाने आम, दिवाने खास भन्छ। दिवाने आम मतलब पब्लिकको लागि सभा हल। दिवाने खास मतलब minister, interior minister, defence minister अहिलेको भन्नु हो भने चाहिँ त्यस्तोहरूको लागि। म त्योहरू सबै देखाउने छु। ठिकै छ, अब यो बजार यति नै। र अहिले म एन्ट्रेन्स गेटबाट भित्र मार्केट हुँदै हुँदै, मिना बजार हुँदै हुँदै फेरि म अन्दरको तरफ आइसकेको छु। र अब अन्दर जाँदाखेरि, अन्दर मतलब भित्र जाँदाखेरि यहाँ पहिला हामी यो एन्ट्रेन्स गेट देख्न सकिन्छ। त्यसको बादमा चाहिँ तपाईँको जो शाहजहाँको जो कुर्सी थियो त्यसलाई के भन्थ्यो, जसमा चाहिँ त्यो डायमन्ड थियो जो ब्रिटिसले उखालेर लिएर गयो, र त्यो पनि म तपाईँहरूलाई देखाउने छु भित्र। भिडियोलाई अहिले नै सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। एन्डसम्म भिडियो देख्नुभयो भने मात्रै मजा आउँछ, अदरवाइज के मजा आउँथ्यो र? भिडियो देखेको र नदेखेको एउटै हुन्छ। अहिले चाहिँ म जुन हलमा छु यो हलको नाम हो दिवाने आम, मतलब पिपल्स ग्यादरिङ। यहाँ चाहिँ आम मतलब कमन म्यान आएर आफ्नो राजालाई आफ्नो गुनासो भन्छ नि, आफ्नो ग्रिभेन्सेस त्यो सुनाउन सक्थ्यो र सुनाउँथ्यो पनि। त्यसलाई नै भन्थ्यो दिवाने आम। र हामी अहिले यहाँ छौँ र म तपाईँहरूलाई यो थ्रोन पनि देखाउने छु जहाँ राजा बसेर आफ्नो पब्लिकलाई, आफ्नो प्रजालाई जो ग्रिभेन्सेस हुन्थ्यो त्यो एड्रेस गर्ने गर्थ्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, दिवाने आममा चाहिँ राजा बसेर सुनाउने। र यहीँ थियो त्यो जहाँबाट लग्यो ब्रिटिसले। अझै औडा अर्को थियो, यहाँ त अहिले बारिदिएको छ सिसाले। अब यहाँदेखि अन्दर अलाउड छैन जानु, यहाँसम्म मात्रै अलाउड छ। र यहाँ हल्ला छ, सुन्दैछ कि छैन? र अहिले म यो पछाडि तपाईँहरूले देख्नुहुँदैछ, यो पछाडि जुन महल छ यो महल, यसलाई रङ महल, रङ भनेको चाहिँ अब रोमाञ्च, के भन्नु, एन्टरटेनमेन्टको लागि बनाएको महल, जो कि राजा रानीको लागि। र यो फाउन्टेन तपाईँहरू देख्नुहुँदैछ यहाँ, एकछिन ल यता गरौँ है त। यहाँ जो फाउन्टेन यो देख्नुहुँदैछ नि, यो उस टाइममै बनाएको, यो कन्टिन्यू आएर यो रङमहलको बिच सेन्टरसम्म, ऊ यहाँ सेन्टरसम्म जान्छ। र शीश महल पनि भन्थ्यो, यहाँ सिसा पनि लगाएको थियो, जसरी आगराको महलमा शीश महल थियो, जोधाको लागि बनाएको, किनकि जोधा जो ठाउँबाट आउनुभएको थियो उसको महल पनि शीश महलको छ, जो कि राजस्थानमा छ। र यो रङमहलमा चाहिँ राजाहरूले आफ्नो एन्टरटेनमेन्टको लागि बनाएको जग्गा थियो। उहाँ एन्टरटेन गर्थ्यो अरूले, ऊ आएर हेर्थ्यो, पानीको फव्वारा हेर्थ्यो, के के गर्थ्यो, त्यस्तै होला। यहाँ लेखेको पनि रहेछ थोडासा रङमहलको बारेमा, प्यालेस अफ कलर्स। र अब अगाडि जाउँ। अघि मैले रङमहलको बारेमा तपाईँहरूलाई एक्सप्लेनेसन गर्दै थिएँ र रङमहलमा सिर्फ त्यो फव्वारा, पानीको उयोहरू, झरनाहरू हेर्नु मात्रै होइन, त्यहाँ जसरी शेरसँग लडाइँ, राजाले लड भनेपछि लड्नुपर्ने, शेर निक्लेर आउँथ्यो उहाँबाट र अगाडि लडाइँ हुन्थ्यो, अरू केही हुने एक्टिभिटी त्यो थियो, गीतहरू हुने। र यो जो पछाडि महल देख्नुहुँदैछ यसलाई चाहिँ दिवाने खास, मतलब खास लोगोको लागि, खास मान्छेको लागि बनाएको भवन या त महल। यहाँ बस्थ्यो मन्त्री, उनीहरूको मन्त्री, त्यहाँदेखि उनीहरूको डेलिगेसन, फरेन डेलिगेसन, कोही अरू राजाको निमन्त्रणा आयो भने यहाँ बसेर डिसाइड गर्ने गर्थ्यो। र यहाँ देख्नुहुँदैछ राजा बस्ने। र म तपाईँहरूलाई यो देखाउने छु, यो जो चेयर देख्नुहुँदैछ यसलाई चाहिँ यहाँ चाहिँ राजा बस्थ्यो र भन्थ्यो कि मन्त्रीले यो गर्नुपर्ने र कसै अरूले के गर्नुपर्ने, यो डिसिजन लिने जग्गालाई यसलाई चाहिँ दिवाने खास और खास लोगोको लागि, खास मान्छेको लागि बनाइएको। र यो यसलाई यहाँबाट नै जो लजहरू हुन्छ नि, अब जा तैँले गएर यति सुद उठा भनेपछि गएर मन्त्रीले उठाउनु पर्ने, कुनै अरू ल्यान्डलर्डले गर्नुपर्ने, त्यो कुराहरू चाहिँ यहाँबाट हुन्थ्यो है। यही हो है। यो मेरो पछाडि देख्नुहुँदैछ यसको नाम हो मोती मस्जिद। यो चाहिँ बनाएको थियो औरङ्गजेबले। र किन बनाएको थियो भन्दा चाहिँ सिम्पली अलिक आल्से थियो मतलब औरङ्गजेब चाहिँ।
उसलाई चाहिँ सिम्पल वाक गरेर जानु थियो, टाढा जानु थिएन उसलाई, पर जामा मस्जिदमा जानु थिएन उसलाई, टाढा भइरहेको थियो त्यो, उसलाई हिँड्नु मन थिएन। र त्यसै कारणले उसलाई पर्सनल युजको लागि यहाँ उसको आफ्नो भगवान्लाई याद गर्नको लागि चाहिँ यहाँ जान्थ्यो। बेडबाट उठेर ठिकै 10-12 फिट हिँड्यो, पुगिहाल्यो बुढो। र पुगेर यहाँ आफ्नो भगवान्लाई याद गर्यो र युज गर्नको लागि, उसको पर्सनल युजको लागि यो बनाएको मस्जिद हो। र अहिले तपाईँहरू मेरो पछाडि जो देख्नुहुँदैछ नि, यो वाइटले बनाएको, वाइट मार्बलले बनाएको एउटा आइडेन्टिकल यसलाई करिडोर या त पभिलियन भन्थ्यो त्यो टाइममा, र अहिले पनि पभिलियनै भन्छ। यो र एउटा सेम उतापट्टि पनि सेम टाइपमा बनाएको, आइडेन्टिकल सेपमा बनाएको पभिलियन छ या त जो छ त्यो चाहिँ बहादुर शाह जाफरले बनाएको थियो। र यसको नाम चाहिँ उसले दिएको थियो हिन्दू क्यालेन्डरको मन्थ, एउटा थियो साउन, एउटा थियो भदौको नाममा उसले दिएको थियो। र यहाँ बिचमा, यहाँ नै बिचमा, यहाँ देख्नुहुँदैछ यो बिचमा, यसलाई चाहिँ भन्थ्यो जाफर महल। र त्यसको बिचबाट तपाईँहरूले अगर देख्नुहुँदैछ सेतो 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 भने त्यो चाहिँ आइडेन्टिकल वेमा बनिएको छ जस्तो यहाँ बनिएको छ। र यो बिचको यो लाइनलाई चाहिँ यहाँबाट चाहिँ हाम्रो उनीहरूको पानी पास हुने गर्थ्यो या त यो च्यानल थियो एउटा पानीको लागि। जसरी यहाँ देख्नुहुँदैछ नि तपाईँले सेम, अघि मैले पछाडि देखाएँ सेम। सो यसलाई साउन र भदौको नाममा बनाइएको थियो र यो चाहिँ इन्सपायर्ड थियो बाई हिन्दू क्यालेन्डर मन्थ साउन र भदौ। र बिचको त्यो महललाई चाहिँ जाफर महल भन्छ। र यो वरिपरिको लागि चाहिँ यो गार्डन थियो, गार्डन र गार्डन हो। र यो साइडमा जो देख्नुहुँदैछ, यो साइडमा यो सारा म्युजियम हो। अहिले यहाँ म्युजियम छ, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ म्युजियम। अहिले चाहिँ म म्युजियमको टिकटै खरिदिनँ। र तपाईँहरूलाई एउटा कुरा अझै भनिदिइहालौँ भिडियोमा कि यहाँ आउनको लागि टिकट 35 रुपियाँ मात्रै पर्छ भित्र एन्ट्री टिकट। अगर म्युजियमको लागि मेबी 50 रुपिस होला, अगर if you want to visit museum। र म्युजियम म भिजिट गर्ने छैन र बाहिर बाहिर मैले घुमिसकेँ, अब फेरि अर्को जग्गा जाउँला। र अहिले चाहिँ म सबै अब रेड फोर्ट घुमिसकेँ र रेड फोर्ट घुमिसकेर मैले चाहिँ सबै देखाएँ तपाईँहरूलाई। र म तपाईँहरूलाई यो कुरा देखाउन चाहन्छु, यहाँ जो यो पत्थर लागेको छ यो चाहिँ राजस्थान या त अफगानिस्तान, पाकिस्तानदेखि ल्याएको हो। यसले चाहिँ के भनिन्छ बुझ्छ भने यहाँ हेर्नु त, यो पत्थर यत्रोदेखि यत्रो, यहाँदेखि ठुलो यो डल्लै पत्थर कसरी ल्यायो होला, कति लेबर लाग्यो होला, कसरी बनायो होला। It means कि टोटली यहाँ तपाईँहरूले आर्किटेक्ट त देख्नुहुन्छ, तर त्यसमाथि तपाईँहरूले एउटा लेबर या त म भन्छु तपाईँहरूको यो एउटा हुन्छ नि गुलामीको निशानी पनि हो, एउटा गुलाम जस्तो बनाएर ल्याएको यो मुनिको ढुङ्गा, यो डल्लै ढुङ्गा सेतोमा यो ढुङ्गाहरू ल्याएको डल्लै डल्लै कसरी ल्याउँथ्यो होला। अहिलेको जमानामा एउटा ढुङ्गा क्यारी गर्नु कति साह्रो छ, हाम्रोमा टाटा छ, सबै छ, र पनि त्यति साह्रो छ भने यो सबै ल्याएर बनाउनु चाहिँ कति साह्रो पर्यो होला र मान्छेहरूलाई कति यसमा चाहिँ खटाइयो होला मान्छेहरू, तपाईँहरूले सोच्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ यति नै, म यतिमै एन्ड गर्न चाहन्छु यो भिडियो। र यो भिडियोलाई अगर तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला र सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई र सबैजनालाई फलो पनि गरिदिनु भन्न चाहन्छु म फेसबुकमा। भिडियो एन्डसम्म हेरिदिएकोमा thank you so much.